लासो टासी देलेक फ्याफुल्ला, हजुरहरूलाई एकदमै स्वागत छ है मेरो युट्युब च्यानलमा। र once again welcome back to Dorje Tamang YouTube channel. र अनि आज चाहिँ सेकेन्ड डे है, अनि यहाँ डुक्पा रिम्पोछेको दीर्घ आयु सुस्वास्थ्यको लागि है तेन्सु पूजा भइराखेको छ। र त्यही आज चाहिँ सेकेन्ड डे है। अनि म तपाईँहरूलाई डाइरेक्टै भित्र उसमा लिएर जाँदैछु। अनि यहाँनिर चाहिँ गेट बनाएर यति मजाले उहाँहरूले योहरू गर्नु भइसकेको रहेछ है। आज चाहिँ सेकेन्ड डे, धेरै धेरै मजाले उहाँहरूले योहरू मिलाउनु भएको रहेछ। परिपन्थहरू धेरैवटा जग्गा जग्गाबाट आज चाहिँ 11-12वटा जग्गाबाट यसरी मानिपा आनीहरू आउनु हुँदो रहेछ। हिजो पनि कालिम्पोङदेखि लिएर धेरै जग्गा जग्गाबाट यसरी मानिपा ग्रुपहरू आउनु भइराखेको रहेछ। अनि धेरै राम्रोसँगले मिलाउनु भएको रहेछ यहाँनिर। अन्त त्यही आज पनि धेरै टाढो टाढोबाट जग्गा जग्गाबाट धेरै योहरू आउनुहुने रहेछ। र भोलि चाहिँ भने हिज होलिनेस के भन्छ डुक्पा रिम्पोछे यसरी पाल्नु हुँदो रहेछ है यहाँनिर। ल र अहिले बिहानको ब्रेकफास्ट पनि मजाको बनाउनु भएछ उहाँहरूले। अन्त खाइसक्यो। अब दिउँसोको चाहिँ के रहेछ कसो रहेछ म अलिकति बुझ्छु है भित्र गएर। आनीहरूले उहाँले मेरो भ्लग पनि धेरै हेर्नु हुँदो रहेछ अस्तिदेखि। अन्त रिम्पोछेलाले पनि लिइसक्नु भएको छ, म उहाँसँग पनि कुरा गर्छु है। अन्त हामी चाहिँ यहाँ माथि अहिले ब्रेकफास्ट लन्चहरू चाहिँ सबै यहाँ माथि बनाउनु हुँदैछ। लाम्लाहरू सबै यहाँ बस्ने, खेम्पोलाहरू चाहिँ अहिले भित्र लिइरहनु भएको छ। म यहाँहरूसँग पनि केही कुरा गर्नु गइरहेको छु आज। उहाँले सबैजना नानीहरूले लन्च बनाउनु हुँदो रहेछ। फ्याफुल्ला हजुर। अनि आज हाम्रो आज ब्रेकफास्ट त भइसकेछ नि, तपाईँको लन्चको चाहिँ के छ होला आज रिम्पोछेलाई?
लन्चको चाहिँ आज दाल, ब्रोकलीको सब्जी, अन्तखेरि के अरे बटर मसरुम, अन्त जरा र अन्त प्याजी।
हजुर। ओ हजुर हजुर, बटर मसरुम, हजुर हजुर, जरा, हजुर हजुर। अब तपाईँहरू चाहिँ यहीँ सालुगढाकै हुनुहुन्छ?
होइन, हामी न्युने लाखुङको माथि दार्जिलिङ हजुर।
ओ ओ दार्जिलिङको ग्रुप हुनुहुन्छ? हो यहाँहरू।
हाम्रो गुम्बाले अर्गनाइज गरेको हो।
हजुर हजुर, ए यहाँ पूजा।
हजुर, हाम्रो टुकुला उहाँले लाग्नु
ओ हजुर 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 हजुर, हाम्रो यहाँ ठुको हुनुहुन्छ नि, हजुर लाङ्लो ठुको। हो ल,
त्यही भएर हामी चाहिँ यहाँनिर
यहाँहरू सबैजना दार्जिलिङबाट नि।
हजुर हजुर
मेरो भ्लग हेर्नुहुन्छ तपाईँहरूले?
हजुर, पुरा हेर्छु नि।
ए हो, हेर्नु भएको छैन दोर्जे तामाङ भ्लग हेर्नुहोस् है। म यहाँहरू सबैजनालाई हालिदिन्छु, उहाँहरू सबै।
दोर्जे तामाङ हेर्छु त। तपाईँले शेर्पा मेमे आज किन रुको भन्दै भन्नुहुन्छ नि, त्यो सबै हेरेको मैले।
हजुर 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 हजुर, ल ल हजुर ल ल, तपाईँ सबै दार्जिलिङबाटै?
पुचुकेमा पैसा हाल भन्दै सबै हेरेको।
हो ल, यहाँहरू चाहिँ ताजा ताजा रोटी पोलेर दिनुहुन्छ, उहाँहरू सबै दार्जिलिङबाट रहेछ। हो ल, न्युने लाखाङको नि?
न्युने लाखाङको। हजुर,
हो ल ल ल ल, यहाँ पहिलादेखि नै आउनुहुन्छ। रिम्पोछे चाहिँ अहिले माथि खरसाङमा हुनुहुँदो रहेछ नि, आइसक्नु भएछ है नेपालबाट।
हजुर, आउनुभएको।
हो ल, भोलि दर्शन पाउने रहेछ धेरै वर्ष बादमा। ल सो यहाँको चाहिँ सबै सपिङहरू गरेर लिएर आउनु भइसकेको छ, बटर मसरुमदेखि लिएर ब्रोकोली धेरै धेरै। ल सो हुन्छ, म दिउँसो भेट्छु नि म फेरि तपाईँहरूसँग। अनि ब्रेकफास्ट एकदम राम्रो बनाउनु भएछ, thank you ल, thank you. अब हेर्छु दिउँसो है ल। ल सो यहाँ खानेहरू ल सो ल सो, र उहाँहरू सबै दार्जिलिङबाट हुनुहुँदो रहेछ। अनि ब्रेकफास्ट।
अनि यहाँ लामुलाले पनि मेरो भ्लग हेर्नु हुँदो रहेछ। टासी दिले लामुला, लामुला कहाँबाट हुनुहुन्छ ल? कहाँबाट हुनुहुन्छ ल? मिरिक सेन्टर भन्नु नि ल। ल सो लामुला ल।
Good morning.
Morning हजुर, मर्निङ। आज चाहिँ हामी यहाँ बिहानै आलुपुरी खाँदैछ सालुगढामा। आज फर्स्ट ब्रेकफास्ट, सेकेन्ड डे पूजा भइसकेको छ। अन्त म चाहिँ हिजो अलि इभिनिङतिर आइपुग्यो। हस् लिनुहोस् है।
टेस्टी रहेछ।
दामी। अति उत्तम। म यहाँ लोपेन उहाँलाई पनि हाल्नु।
लोबेन ठिल्ले कस्तो रहेछ हौ ब्रेकफास्ट?
एकदम दामी।
लामा लाले है चिया कस्तो
लामुलाको स्वदेशी दामी छ हिजो।
कस्तो राम्रो छ है लास।
यो पुरी चाहिँ तेलमै बनाएको क्या।
आउनुहोस् न ल।
यहाँ मेमेको हातबाट खुवाउँदा चाहिँ धेरै खुसीको कुरा। हजुर हजुर, के भन्नुभयो मेमे? धेरै वाउ। ल यहाँनिर रोटी तिनवटा हाल्नु त भाइ, दुईवटा दुईवटा। ल म चिनीको लस्। एकदमै आज चाहिँ हामी यहाँ लसो। आज अनि हामीलाई आलुपुरी होला, आलुपुरी अरू दाची। लस लस यहाँहरू सुरु भइसकेको छ। ल ओ दासी त पुग्छ, दासी बेसी हुँदैन कि? ओहो हस्, यहाँ के बोलाले के भन्दैछ? दासी भयो भयो बेसी हुन्छ।
आजदेखि चाहिँ मैले फलो गरेँ लास्ट तपाईँलाई। आज बिहानदेखि चाहिँ मैले फलो गरेँ लास्ट तपाईँलाई फेसबुक पेजमा।
हस् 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 ल।
पुरा
ल सो अनि अहिले सबै भित्र पूजाहरू भइराखेको छ है। अहिले हिज होलिनेस हाम्रो क्याप्जे ड्रुक्पा रिम्पोछेको दीर्घ आयु सुस्वास्थ्यको लागि हैन, उहाँको लङ लाइफको प्रेयरको लागि सबै प्रेयर गरिरहनु भएको छ। अनि यहाँ चाहिँ खोर्लो पनि मजाको धेरै पुरानो गुम्बा न्युने लाखाङ है, धेरै नै। यहाँ ढुङ्गाहरू सबै धेरै सबै अहिले सबैजना योहरू आज मानिपाहरू पनि धेरै जग्गा जग्गाबाट यसरी आउनु हुँदो रहेछ, धेरै जग्गा जग्गा उसबाट आउनु हुँदो रहेछ। अनि यहाँ माथि पनि मामले माने घुमाउँदै आउनु हुँदैछ। अहिले हाम्रो खेप्चे रिम्पोछेको कुलै भनौँ न तेन्सुको कुलैहरू सबै यहाँनिर यसरी। यहाँहरू चाहिँ सबैजना अहिले मानी गर्ने पारमिता मानी सङ्घको आनीहरू उहाँहरू सबैजना हो। लस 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 हो। अनि आज चाहिँ आउने जाने मानिपा जति पनि भक्तजनहरू हुनुहुन्छ अनि उहाँहरूले चाहिँ यहाँनिर यसरी खानाहरू टक्कै रेडी गर्नुहुँदो रहेछ। यहाँनिर सबै काठकुटदेखि डल्लै यहाँ आज चाहिँ फारफुडे यस्तोहरू हुँदो रहेछ। अनि फ्याफुला आज कतिजना जस्तो हाम्रो मानिपा आनीहरू आउनु हुँदैछ हजुर?
आज 11 14 ग्रुपमा
लसो
3वटा ग्रुप चाहिँ आउँदैन जस्तो सङ्ख्या छ अरे।
लसो
अहिले चाहिँ मोटामोटी 11 ग्रुप चाहिँ आउने होला टाढो टाढोबाट।
ओ आउँदैछ टाढो टाढोबाट नि। लसो यहाँ चाहिँ तपाईँहरू खाना
यहाँ हामी खानाको उहाँहरूलाई खानाको व्यवस्था हामी यहाँ गर्दैछौँ।
ओ लसो लसो यहाँहरू सबैजना हेर्नुहोस्। यहाँतिर पनि सबै उहाँहरूले खानाहरूको यो चाहिँ बिहानको ब्रेकफास्ट होला जस्तो लाग्यो मलाई। वाउ, चाम्रे भात रहेछ यो चाहिँ। हो लस यहाँनिर उहाँहरूले लिनु हुँदो रहेछ। यहाँहरूले उहाँहरू सबैजनाले ब्रेकफास्ट लिनु हुँदो रहेछ। लस हो ब्रेकफास्ट बिस्तारै लिनुहोस् ल। आज चाहिँ चाम्रे रहेछ नि, कहाँबाट आउनुभएको तपाईँहरू? खरसाङबाट। ओ लस लस हो हुन्छ। हो मेरो फेसबुक हेर्नुहुन्छ, मेरो युट्युब च्यानल पनि छ, यो युट्युबमा आउँछ, दोर्जे तामाङ भ्लग छ नि, हेर्नुहोस् न ल। लस हो। यहाँहरू सबैजना अहिले ब्रेकफास्टमा बसिसक्नु भएछ। फ्याफुला फ्याफुला। हजुरहरू कहाँबाट आउनुभयो? मिरिकबाट। ओ 9 माइल मिरिकबाट। आज चाम्रे भात लिनु हुँदो रहेछ उहाँहरूले, प्रसाद सबैजना। हजुर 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 यहाँहरू सबैजना बिहानै ब्रेकफास्ट लिनुहुँदैछ। हो सबैजना अहिले ब्रेकफास्टमा बसिरहनु भएको रहेछ। हो
लावा नानी, लावा नानी, उहाँ हुनुहुन्छ कि उहाँ टोपी लाउने एउटा उहाँ चाहिँ पहिलाको जेनरल सेक्रेटरी हुनुहुन्छ कि अखिल भारतीयको।
लसो लसो ओ लसो म उहाँलाई अलिकति यहाँहरू सबैजना मिरिकबाट रहेछ। यहाँहरूले मेरो भ्लग पुरा हेर्नुहुन्छ नि अनि? हो बिग फ्यान पनि हुनुहुन्छ। आमामा जस्तो मेरो फ्यामिली सबैजना उहाँहरू धर्म फ्यामिली सबैजना रहेछ उहाँहरूले। चिया चाहिँ चिनीको मात्रै नुनको मात्रै छ ल, सुजा सुजा हो। लसो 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 लसो। र अनि अहिले मैले अघि खिचेको भन्दा अहिले धेरै भिडभाड पनि भइसक्नु भएको छ। अनि यहाँ हाम्रो मिरिकबाट म एउटा आसिङ हुनुहुँदो रहेछ, उहाँ धेरै के भन्छ अब हाम्रो अल इन्डिया तामाङ बौद्ध एसोसिएसनको उहाँ एउटा ठुलो पदमा रहनुभएको, म उहाँसँग नै केही कुरा राख्नु गइराखेको छु है। लसो लसो फ्याबुला। हजुर, आसिङको शुभ नाम भनिदिनुहोस् न।
मेरो एमके योन्जन र म चाहिँ भूतपूर्व महासचिव अखिल भारतीय तामाङ बौद्ध सङ्घ र मैले चाहिँ दुई टेन्योर 8 वर्ष चाहिँ यो अखिल भारतीय तामाङ बौद्ध सङ्घको महासचिव पदमा काम गरेँ र गरेर अब अहिले पनि म छु।
लसो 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 लसो
अहिले चाहिँ म मुख्य सल्लाहकारको रूपमा काम गरिरहेको छु।
लसो
अनि साथसाथै अल इन्डिया बुद्धिस्ट फोरम जो तपाईँलाई थाहा छ होला, अहिले बुद्ध गयाको आन्दोलनमा जुन चाहिँ एउटा बुद्ध गयामा आन्दोलन भइरहेको छ, झन्डै 1 वर्ष हुन आँट्यो र त्यसको पनि म अहिले भाइस प्रेसिडेन्ट छु।
लसो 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 हुनु आँट्यो हजुर।
अनि अहिले जति पनि यो धार्मिकमा अहिले जति मानिबाहरू छ गुम्बा गुम्बामा है हामी कामहरू गरिरहेका छौँ र विशेष गरेर यो धार्मिक कार्यक्रममा हाम्रो आउने नानीहरूलाई जेनेरेसनहरूलाई पनि यो धर्ममा अघि लाउने अनि हाम्रो तामाङको कल्चर, तामाङको रीतिथिति, रिमठिम, धर्म सबैलाई समेटेर यो काम गरिरहेको छौँ।
ओ लसो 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 यस हजुर, एकदमै एकदमै राम्रो।
हजुर हजुर।
के कसो अनुभव छ तपाईँलाई त्यसको काम गर्नु पाउँदा, कस्तो के कसो अनुभव भइरहेछ आसिङलाई?
र एकदम मलाई त सन्तुष्टि छु, किनभने म सानैदेखि यो धार्मिक अलिक प्रवृत्तिको मान्छे र विशेष गुम्बाको सेक्रेटरीहरू पनि मैले धेरै गरेँ।
लसो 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 लसो
तपाईँलाई थाहा छ होला, मिरिकमा टासी दोङा छोइलिङ गुम्बा, अहिले खेम्पो रिन्छेन हुनुहुन्छ, त्यस गुम्बामा मैले 10 वर्ष सेक्रेटरी काम गरेँ र अहिले पनि म त्यहाँ एउटा कन्भेनर भएर काम गरिरहेको छु।
लसो लसो हजुर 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 हजुर। ओ लसो लसो
अनि त्यसरी नै अहिले हाम्रो जोक्छेन, खेम्पो जोक्छेनको पायल सेन्टर, पायल सामतेन टासी छोइलिङ गुम्बा भन्छ सेन्टर, र त्यहाँ पनि म अहिले एज ए सेक्रेटरी काम गरिरहेको छु।
लसो ओ लसो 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 लसो। अनि आसिङ हामी मेन मुद्दामा जाउँ है।
हजुर।
आज यहाँ आउनु मेन उद्देश्य चाहिँ तपाईँको के उयो हुनुहुन्छ होला?
आज चाहिँ मेन अब यहाँ हामीलाई एउटा धार्मिक कार्यक्रम हुँदो रहेछ र यो जुन चाहिँ के अरे हाम्रो डुक्पा रिम्पोछेको आयुको लागि 3 दिनको जप, आयुको जप गर्ने कार्यक्रम र त्यसको लागि यहाँको आयोजकहरू मिरिक आउनुभएको थियो।
लसो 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 ओ
फर्स्ट मलाई नै भेट्नुभयो उहाँहरूले र यहाँ जोनी तामाङहरू अनि हाम्रो टुल्कुला पनि आउनुभएको थियो है।
लसो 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 लसो
आएर उहाँले मिरिकको मलाई नै जिम्मा दिनुभएको थियो र उहाँले जिम्मा दिएर अन्त उहाँकै आधारमा अहिले मिरिकबाट पनि धेरै मान्छे आउँदैछ।
लसो लसो। अहिले मिरिकबाट चाहिँ मानिपासँग तपाईँहरू कति जस्तो आउनु?
आज हाम्रो 5 गाडी आएको छौँ।
5 गाडी।
हजुर, भोलि पनि छ हाम्रो, भोलि पनि यसरी नै, भोलि पनि 4-5 गाडी आउँदैछ र यसरी हामी मानिपाहरू लिएर जग्गा जग्गा कार्यक्रमहरू गरिहिँदैछौँ हामीले।
ओ लसो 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 एकदमै राम्रो, एकदमै राम्रो।
र हजुर
लसो। अनि भन्दा पनि हाम्रो यहाँ अर्गनाइजिङ हाम्रो टुकुला उहाँहरूलाई के भन्न चाहनुहुन्छ आसिङ?
ए र विशेष गरेर अब हाम्रो टुल्कुला त एकदमै हाम्रो महान टुल्कुला हुनुहुन्छ है।
एकदमै हजुर।
र उहाँ हाम्रो सायद तामाङ सम्प्रदायमा उहाँ एकजना टुल्कु हुनुहुन्छ।
लसो
उहाँलाई हामीले जगेरा गर्नुपर्छ, उहाँलाई हामीले अघि लाउनुपर्छ।
लसो एकदमै
उहाँ जस्तो टुल्कुहरू हामी माझ हुनु एकदमै गर्वको कुरो हो र उहाँको दिशानिर्देशमा, उहाँको अगुवाईमा हामी अघि बढ्नुपर्छ जस्तो लाग्छ र एकदमै म खुसी लाग्छ हाम्रो टुल्कुला आउँदाखेरि।
गर्वको कुरा। लसो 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 thank you, thank you आसिङ।
हजुर, ल ल।
लसो। अनि उहाँको कुराहरू सुनिहाल्नुभयो, उहाँ धेरै लसो फ्याबुला धेरै उहाँले धर्म रुझाउनु भएको धेरै उहाँको योहरू रहेछ। अनि तपाईँलाई एकदमै धन्यवाद। लसो लसो। र फेरि पनि यहाँ मेरो धर्म फ्रेन्डहरू है, मानिपासँग आनीहरू, उहाँहरूलाई पनि सबै देखाइदिनु, सबै योहरू गरिदिनु भन्नुभएछ कि उहाँहरूले। अन्त म उहाँहरूलाई एउटा केही कुरा सोध्नु गइराखेको छु। हाम्रो यहाँ विशेष गरी आसिङ हुनुहुन्छ। आसिङ फ्याबुला, तपाईँको शुभ नाम राखिदिनुहोस् न आसिङ।
लसो लसो सम्पूर्णमा हाम्रो जति पनि हाम्रा बौद्ध धर्मावलम्बीहरू साथै अनुग्राहीहरूलाई पनि हामी मिरिक मानिकिदुकको तर्फबाट है, 9 माइलबाट हामी जति पनि आज मानेपाहरू आएको छौँ यहाँहरूबाट सबैको तर्फबाट यहाँहरूलाई फ्यापुलो टासिदेले भन्दै म आफ्नो परिचय दिन चाहन्छु।
लसो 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 टासिदेले
मेरो नाम चाहिँ हो डिगम गोले र म चाहिँ थर्बु मिरिक 9 माइल निवासी।
लसो गोले लसो लसो लसो
र विशेष आजको जुन यो कार्यक्रम एउटा सुसम्पन्न भएर छ र यहाँका हाम्रा आयोजक कमिटीका आसिङ आङीहरूले हामीलाई जुन निमन्त्रणा पठाउनु भयो त्यसको आदेशअनुसार हामी मिरिकबाट जति पनि थर्बु 9 माइल मानिकिदुकबाट हामी त्यस निमन्त्रणा पत्र पाइसकेपछि हामी यसरी भेला भएर हामी अहिले 19 जना टोली टोटल आएको छौँ।
लसो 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 ओ लसो लसो
र टोटल 19 जनामा यहाँहरू मानेपा सङ्घको प्रेसिडेन्ट यहाँ हुनुहुन्छ र हाम्रा एडभाइजर हुनुहुन्छ, सचिव हुनुहुन्छ अनि केसियर हुनुहुन्छ अनि सम्पूर्ण हामी सदस्य सेक्रेटरी छौँ।
लसो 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 लसो
र यहाँहरू सबैजनाले यो एउटा पुण्य कमाउने मेलामा हामी जानुपर्छ भन्ने उहाँहरूको सोच विचार है, उहाँले हुँदाखेरि आज हामी यसरी आउनु पायौँ।
एकदमै एकदमै हजुर हजुर
र विशेष परम पूजनीय हाम्रा ढुक्पा रिम्पोछेको जुन उहाँको आयुको दीर्घायुको अझै सुस्वास्थ्य रहोस् भन्ने शुभकामना लिएर हामी आज उहाँको निम्ति हामी यहाँ भेला भएको छौँ।
लसो लसो हजुर लसो
हामी मात्रै नभएर विभिन्न पहाडभरि भएका हाम्रा जति पनि दार्जिलिङ भयो, खरसाङ भयो, मिरिक भयो, सुनादा भयो, अहिले दलगाउँबाट पनि आएको हामी देख्दैछौँ है, अनि कालिम्पोङबाट पनि आउँदैछ।
लसो ओ लसो बर्माबाट पनि आउनु हजुर हजुर
र यसरी यो हिजोदेखि 19 तारिकदेखि लिएर आज 20 है, भोलि 21 तारिक 3 दिनको जुन एउटा भव्य जुन कार्यक्रम भएर छ, यहाँहरू जति पनि भेला भएको छ हामी उहाँको जुन हाम्रो परम पूजनीय ढुक्पा रिम्पोछेको दीर्घायुको कामना होस् भन्ने
लसो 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 लसो। विशेष गरी हाम्रो यहाँको जो अहिले पूजा कमिटी अर्गनाइजेसन गर्ने विशेष गरी हाम्रो टुकुलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँलाई चाहिँ हामी के भन्न चाहन्छौँ, उहाँ एकजना हाम्रो एउटा परिवारभित्र नै एउटा यस्तो ह्याङ्सी भएर आइदिनु भएको छ है।
एकदमै लसो लसो
हामी यसको निम्ति हामी सम्पूर्ण हामी तामाङ मात्रै नभएर जति पनि बौद्ध धर्म हामी अवलम्बी छौँ, हामी एकदमै खुसी छौँ।
लसो
उहाँको निम्ति हामी अझै पनि उहाँको सुस्वास्थ्य रहोस्, दीर्घायुको कामना होस् भन्ने उहाँले जुन कार्यक्रम राख्नु भएको छ उहाँलाई हामी सम्पूर्ण मानेपा सबै प्राणीले हामीले उहाँलाई हामी सुस्वास्थ्य रहोस् भन्ने आशा राख्दछौँ।
लसो एकदमै लसो लसो थुजिछे लसो। हाम्रो यहाँ आनीले पनि केही कुरा राखिदिनुहोस् न। तपाईँहरूको अहिले मानिपासँग अहिले यहाँनिर हालैमा कति जस्तो आउनुभएको छ अनि मिरिकबाट?
आज लस्सो फ्यापुलो है भन्दै हामी आज मिरिकबाट हामी 21जना मानिपाहरू आएको छौँ।
लसो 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 लसो
हाम्रो मानिकिदुक हो 9 माइल है, र हामी 21जना आएको छौँ।
लसो
यहाँ कमिटीको आयोजक कमिटीको हामीले यस्तो यो पाएर चाहिँ हामी आएको छौँ।
लसो
रिम्पोछेको यस्तो सुस्वास्थ्यको लागि, दीर्घायुको लागि हामी यसरी नै आएको छौँ।
लसो सुजित तपाईँहरू आउनुभएछ, धेरै धन्यवाद। अनि यहाँको ग्रुप सबैजना उहाँहरू सबैजना हुनुहुन्छ, सबैजना है। उहाँ तपाईँहरू बस्नुहोस् न, म एउटा फोटो खिच्छु नि, ग्रुपमा बस्नुहोस् न अलिक यतानिर, ल यता बस्नुहोस् न। अहिले चाहिँ हामी सबै ब्रेक भइराखेको छ र जग्गा जग्गाको मानिपाहरू आनीहरू आउनु भएर लाम्लाहरू मानीहरू गरिरहनु भएको छ। हाम्रो रिम्पोछेको है his holiness Kyabje Drukpa रिम्पोछेको चाहिँ उहाँको लङ लाइफ प्रेयरहरू, आमी देवारी प्रेयरहरू गरिरहनु भएको छ, मानी गरिरहनु भएको छ। उहाँको अझै लामो आयु होस्, लामो उयो होस् भनेर। अनि म माथि गएर अलिक देखाउने छु तपाईँहरूलाई है।
सो फेबुला र अनि म यसरी नै जग्गा जग्गाबाट आउनुभएको आनीहरू, लाम्ला मानिपा ग्रुप, उहाँहरूलाई पनि मैले धेरैवटा कुराहरू राखेको छु है। अन्त अहिले हाम्रो यहीँ पूजा कमिटीको हाम्रो सेक्रेटरी जो जो हुनुहुन्छ, अन्त म पहिल्यैदेखि उहाँले मलाई चाहिँ चिनिरहनु भएको, मेरो भ्लगहरू हेरेर यताउता मलाई चिन्नु हुँदो रहेछ उहाँले। अस्ति हाम्रो माथि रिम्पोछे लाई उहाँलाई निमन्त्रणा, उहाँलाई इन्भिटेसन कार्डहरू दिनु पनि उहाँ आउनुभएको, उहाँले रिक्वेस्ट गरेर रिम्पोछेलाई पनि धेरै उहाँले रिक्वेस्टहरू गर्नु भएर पश्चात उहाँ रिम्पोछे यहाँनिर यसरी पाल्नु भएको हो। र म सिधै उहाँसँग कुरा राख्छु है। उहाँले चाहिँ एकदमै यहाँनिर वा त भनौँ न अब परिबन्ध यताउता धेरै राम्रोसँगले मिलाउनु भएको रहेछ। एक दुईवटा म कुरा उहाँसँग राख्नु गइराखेको छु है सिधै यहाँनिर। लसो फ्याबुलो जेजो एक दुईवटा यहाँ हाम्रो यो पूजाको बारेमा अनि लामालाहरू खेम्पोलाहरू कहाँ कहाँबाट आउनुभएको छ, विशेष गरी हाम्रो मानिपा सङ्घहरू कहाँ कहाँबाट आउनुभएको छ, सानो कुरा राखिदिनु न जेजो।
हजुर, फ्याबुलो। ल, विशेष राईलाई फ्यापुलो टासीदेले नमस्कार है, गुड मर्निङ।
लसो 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 लसो
र यहाँनिर अहिले हाम्रो 3 दिवसीय तेन्सुक पूजा यहाँ सम्पन्न भइरहेको छ।
लसो लसो
र सर्वप्रथम यो तेन्सुक भन्ने एउटा तिब्बती है छोइको भाषामा अब तेन्सुक भनेको चाहिँ हाम्रो नेपाली रूपान्तर गर्दाखेरि चाहिँ अब दीर्घायुको कामना, लङ लाइफ प्रेयर भन्ने हुन्छ।
लसो लसो यस
र यो चाहिँ अब विशेष गरेर हाम्रो माननीय अति परम पूजनीय डुक्पा रिम्पोछेप्रति चाहिँ हामीले समर्पण गरिरहेका छौँ।
लसो लसो।
र यो तेन्सुक पूजालाई चाहिँ हामीले
विशेष गरी म तपाईँको कुरा काट्न चाहेँ है, हाम्रो अहिले माननीय हाम्रो डुक्पा रिम्पोछेको उहाँको आयु उहाँको एज कति इयरको हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ अहिले 84 इयर्समा रनिङ भइरहनु भएको छ।
ओ हजुर, लसो तपाईँको सिधै कुरा राखिदिनुहोस् न। हजुर
र उहाँको लागि चाहिँ हामीले दीर्घायुको कामना यहाँनिर गरिरहेका छौँ। र हामीले विभिन्न उहाँ डुक्पा रिम्पोछे चाहिँ न्युने परम्पराका विशेष गरेर गेलोङमा पाल्मै न्युनेको चाहिँ उहाँ त्यस परम्पराको चाहिँ उहाँ गुरु हुनुहुन्छ।
यस
र गेलोङमा पाल्मै न्युने परम्परा यो पद्धतिमा जति पनि न्युने बस्नुहुन्छ, जुन जुन गुम्बाले यो न्युनेहरूलाई पालन गरिरहनु भएको छ त्यस क्षेत्रका सम्पूर्ण गुम्बाका सम्पूर्ण अनुयायीहरूलाई हामीले यहाँ निमन्त्रणा गरेका छौँ।
लसो लसो
र आज यहाँ हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, डुवर्सदेखि लगाएर नेपाल, आसामदेखिका हाम्रा अनुयायीहरू यहाँनिर उपस्थित रहनु भएको छ।
लसो लसो
र यसरी अब धेरैजनाको जमघट हुने हुँदाखेरि ग्यादरिङ एकदमै बेसी हुने हुँदा हामीले यसलाई एउटा तालिका बनाएर चाहिँ 3 दिनमा अलग अलग गरेर गरेका छौँ हामीले।
लसो एकदमै राम्रो छ हजुर। लसो
र हिजो मात्रै हामीसित 12वटा मानिपा सङ्घ, 12वटा गुम्बाका प्रतिनिधिहरूले यहाँनिर उपस्थिति दिनुभएको छ।
ओ
र आज हाम्रो रुटिन अनुसार चाहिँ आज 19वटा मानिपा सङ्घ अनि 19वटा गुम्बाहरूको चाहिँ सहभागिता रहनेछ।
लसो लसो लसो
त्यसरी नै भोलि 20वटा गुम्बा अनि 20वटा मानिपा सङ्घहरूको चाहिँ यहाँनिर सहभागिता रहनेछ।
लसो। अनि भोलि हाम्रो यहाँ डुक्पा रिम्पोछे कति बजी यहाँ पाल्नु हुँदैछ हजुर?
उहाँ अहिले एकदमै अस्वस्थ रहनु भएकोले हामीले उहाँलाई चाहेर पनि आज नै ल्याउनु चाहिँ सकेको छैनौँ।
लसो
यद्यपि यहाँ हाम्रो अहिले आज दोर्जे लोपेन गरिरहनु हुने सिन्डुप रिम्पोछेको ले चाहिँ भन्नुहुँदैछ हामीलाई उहाँलाई आज नै तपाईँहरूले ल्याउनु पर्छ, उहाँलाई ल्याउनु भनेर उहाँले सल्लाह दिइरहनु भएको छ।
लसो
र पनि अब हामीले कोसिस गरिरहेका छौँ उहाँलाई आज ल्याउने।
लसो
र आज यदि हामीले ल्याउन सक्यौँ भने मध्याह्नपछि उहाँ यहाँ उपस्थिति रहनुहुनेछ, नत्र भने भोलि मध्याह्नपछि चाहिँ उहाँको उपस्थिति रहनेछ।
लसो लसो। अनि जति पनि मैले कुरा गर्नु एउटा लागिरहेको छु, जति पनि अहिले यहाँनिर यति राम्रो उहाँले आनीहरू बस्ने, बाहिरबाट आउने आनीहरू बस्ने जग्गा है, जस्तो कि आमा रानी उहाँको लङ लाइफ प्रेयर हो, उहाँको द्वारा मानिपाद्वाराले पनि गर्नु सक्ने एउटा परिबन्ध यसरी मिलाएर राख्नु भएको रहेछ। उहाँको एकदमै सोच विचार एकदमै ठुलो हो कि उहाँले यस विषयमा पनि एउटा सानो के भनिदिनुहोस् न हजुर।
यहाँनिर अब यो लङ लाइफको निम्ति हामीले यो अमरानी लगायत जीवन्तेश्वर यो अहिले जप भइरहेको छ।
आमा रानी जोवान त्यसो हजुर।
यहाँ विभिन्न क्षेत्रबाट आउनुभएका, विभिन्न गुम्बाबाट आउनुभएका मानिपा सङ्घहरूले यो अमरानी जीवन्तेश्वरको यो मलम यहाँनिर पाठ गरिरहनु भएको छ।
लसो लसो लसो
यसले हामी आस्था गर्छौँ पक्कै पनि हाम्रा पूजनीय गुरुको स्वास्थ्यमा सुधार आउनेछ अनि उहाँले आगामी दिनहरूमा पनि सर्व प्राणी जगतको निम्ति चाहिँ अति राम्रो कार्यक्रमहरू गरेर त्यो सम्पूर्णको लाभ हामीले पनि प्राप्त गर्न सक्नेछौँ भन्ने विषयमा हामी विश्वस्त छौँ।
लसो हुने नै छ एकदमै एकदमै एकदमै। अनि विशेष गरी लास्ट एउटा क्वेसन तपाईँलाई है, अब यो दिन तपाईँको हिजोदेखि आज आइसक्यो, आज भोलि तपाईँको यसरी यति तपाईँले ठुलो एउटा कार्यक्रम सोच्नु भएको थियो, तपाईँको दिनदिनै सक्सेस भएर गइरहनु भएको छ होइन, गइराखेको छ, के भन्नु चाहनुहुन्छ यहाँ कमिटी तपाईँहरू अब सबैजना लामा लोपेन खेम्पुहरूलाई सबैजनालाई?
हामी आयोजक कमिटीकोबाट सबैलाई धन्यवाद टक्राउन चाहन्छौँ। हामी आभारी छौँ र हामी यही कुरा भन्छौँ, यो हामी जस्ट हामीले एउटा कार्यक्रम आयोजना मात्रै गरेका हौँ।
नसो नसो नसो
अनि यहाँ सबैजना जति पनि जिन्दा हुन्छ उहाँ आफ्नो आफ्नो गुरुको निम्ति सबैजनाले उहाँ आफ्नो अधिकारको रूपमा नै उहाँ उपस्थिति दिनुभएको छ।
एकदमै
त्यसमा हामी एकदमै उहाँहरूप्रति हामी आभार कृतज्ञता प्रकट गर्दछौँ।
एकदमै लसो। जति पनि आउने भक्तजनहरू आज 200 250 300 जना जस्तो आउनु हुँदैछ, यहाँहरूको लागि खानापिनाको लागि कस्तो के कस्तो छ हजुर?
उहाँहरूको निम्ति बिहानको ब्रेकफास्ट पनि तयारी छ अनि मध्याह्नको भोजन छ अनि कतिजना चाहिँ अब रेसिडेन्सियल रूपमा आउनु हुनेछ, उहाँहरूको लागि बस्ने सबैको हामीले व्यवस्था गरेका छौँ।
नसो नसो लसो। Thank you Jojo, thank you. एकदमै राम्रो उहाँले कुराहरू राखिदिनु भयो। एकदमै उहाँले यस्तो दिनको दिन सक्सेस यति ठुलो प्रोग्राम एउटा हाम्रो his holiness Kyabje Drukpa रिम्पोछेको दीर्घायुको स्वास्थ्यको लागि यति ठुलो उहाँले प्रोग्राम राख्नु भएको छ। यो एउटा इतिहासको रूपमा भएर जानेछ, उहाँको लङ लाइफको प्रेयरहरू इतिहासको रूपमा भएर जानेछ। उहाँ एकदमै एज अ लामाहरूलाई मात्रै होइन, जति पनि अहिले न्युनेको ग्रुपहरू हुनुहुन्छ जग्गा जग्गा है, कालिम्पोङ, डुवर्स, दार्जिलिङ धेरै धेरै जग्गामा छ। उहाँ एकदमै के हुनुहुन्छ ठुलो गुण उहाँको। अन्त साथसाथै उहाँले यसरी लङ लाइफ प्रेहरू गर्नु पाउँदा धेरै खुसी हुनु भइराखेको होला, अवश्य नै म राख्नेछु भन्दै आज मेरो यो पनि सबैजनाले लामला लोपेनलाहरू सबै सेला लिइरहनु भएको छ। खेम्पुला आज चाहिँ प्याजी पनि बनाउनु भएको रहेछ है खेम्पुला, तर देख्दा चाहिँ नन भेज देख्दा चाहिँ, तर हुनु चाहिँ प्योर भेज हो, यो चाहिँ प्याजी हो है। ल ल वाउ, सेला पनि भइसकेको छ आज। हस् ल, पस्किनु हुँदैछ धमाधम है। हो लस् ल लस् ल, पाकिसक्यो ल ल होला लस् हो।
युट्युबमा पुरा दर्शन गर्छु नि त।
म त्यही मेरो फ्यामिली रहेछ भने बिहान पनि आएको थियो, अहिले पनि आएँ है। ल ताजा ताजा यहाँनिर भेज आइटम बनिँदैछ, पकौडा प्याजी होइन। ल वा ल लस् ल, आलु के भन्छ ल यो?
यता हेर्नुहोस्,
हो हजुर हजुर हजुर, मलाई पनि एक भाग हालिदिनुहोस् ल, जरा हजुर लस् लस्।
यो ब्रोकली मिक्स भेज, यो जरा, मटर,
मलाई यहाँ हेर्नुहोस् प्याजी, ब्रोकोली, जरा, मसरुम आज चाहिँ दामी। यहाँ हाम्रो लोकल पासाङ पनि लिनु हुँदैछ। ल अब चाहिँ हामी सेला खाने। Not bad, डल्ले पनि रहेछ। ल पनि ल ल मजाले खानुपर्छ आज चाहिँ दबाएर। ल त फर्स्ट बाइट डल्ले गर्नु त।
आउनु आउनु त
अब जान्छु,
होइन, हामीलाई जानुपर्छ आज त
कहाँ जानु?
डल्ले ल्याइदिनुहोस् ल।
ल एकदमै पुरानो हाम्रो साथी हाम्रो यहाँ लामा टासी भेटेको छ, खुसी लाग्यो उहाँसँग भेटेर। आज खाना खानु पाइरहेछ मजाको। केही कुरा राखिदिनुहोस् न मेरो यसमा।
लासो थ्यापुलाई लोपेनमा र उहाँ चाहिँ अब मैले अब मेरो बिग फ्यान भनौँ न, बिग फ्यान हो र उहाँको एकदमै हेरिरहन्छु।
हजुर
मेरो हाम्रो म चाहिँ खासै मिरिकबाट है, प्रायः जसोले उहाँको पनि अब हेरिरहनुहुन्छ, मिरिकबाट धेरै छ उहाँको फलोवर्सहरू है।
धेरै धेरै खुसी लाग्यो,
र अब अरू त के भन्नु, धेरै खुसी लाग्यो। अब यत्रो धेरै दिन बादमा भेट भयो त है, धेरै वर्ष भयो, दिन पनि होइन, धेरै वर्ष बादमा भेट भयो।
धेरै वर्ष। हजुर हजुर
यसरी अब भेटघाट हुँदाखेरि खुसी लाग्दो रहेछ है समयको।
हजुर। यहाँ हाम्रो आनी पनि मेरो भ्लग पुरा हेर्नुहुँदैछ। आनीले पनि thank you आनी, thank you. कहिलेदेखि हेर्नुभएको आनी ल मेरो भ्लग? हो, मेरो भ्लग चाहिँ कहिले, मलाई फलो चाहिँ कहिलेदेखि गर्नुहुन्छ?
धेरै महिना भयो नि।
धेरै महिना। मनपर्छ आनी? के मनपर्छ तपाईँलाई मेरो भ्लगमा?
तपाईँले अब जे पनि अब उयो गर्नुहुन्छ है, अपडेटहरू दिनुहुन्छ, एकदमै राम्रो लाग्छ।
हजुर, हस्, thank you आनी, thank you. हजुर, यसरी नै है जग्गा जग्गामा आफ्नो साथीहरू, आफ्नो फ्रेन्ड, अब के भन्छ धर्म फ्रेन्डहरू भेट्दा धेरै खुसी लाग्यो। हाम्रो यहाँ लामा चाहिँ मैले भने नि सानोदेखि नै हामीसँग सँगै हो। अब म पनि उहाँहरूदेखि धेरै आभारी छु है। आज हाम्रो खेम्बो जोक्सेन दा अनि उहाँहरूको मिरिकको ग्रुप धेरै उयोहरू हुनुहुन्छ, खुसी लाग्छ धेरै नै है। अन्त हामी चाहिँ अब खाना खाइसक्नु आँटेको छ, खाना खाँदै यहाँ हाम्रो लोपेन पासाङले पनि केही भन्नु आँटेको छ उसले पनि।
सानोमा त राम्रो, अहिले पनि राम्रो छ, त्यस्तै रहेछ क्या।
धेरै है, सानोको जस्तोको त्यस्तै, जस्तोको त्यस्तै छ है।
झन् यङ यङ झन् यङ यङ।
एउटै हो हामी, एउटै।
2000 कति 3देखि भेटेको गुम्बामै।
है
यत्रो थियो, यत्रो सानो, अहिले त लोपेन भइसक्यो उहाँ, हामीलाई छोडेर कहाँ पुग्नु।
है, लो फ्रेन्ड भइसक्यो धेरै धेरै। यहाँ हाम्रो लामला सेला लिनुभयो ल। हो, सेला कस्तो रहेछ ल अहिले? दामी छ है ल।
मेरो ब्लगमा होइन, मेरो फेसबुक पेजमा चाहिँ सबै टाँसीको लाइफमा हेर्छु नि हेर्छु नि भनेर राखेको छ।
ल सो, र मैले चाहिँ खाना खाइसकेँ। अब चाहिँ म बाहिरबाट आउनेहरूको कस्तो रहेछ, के रहेछ, उहाँहरू खाना कस्तो खानुहुँदो रहेछ, कहाँ खाना हुँदो रहेछ, म त्यो पनि देखाउँछु। सायद बिहान ब्रेकफास्टहरू लिनुभएको जग्गामा होला, अन्त म तपाईँहरूलाई त्यो पनि देखाउँछु है। ल सो हेर्दै गर्नु होला। ल ल लामला लामला, अहिले यहाँको तपाईँ सेला कस्तो रहेछ होला यहाँनिर होइन?
यहाँ त एकदमै दामी,
यहाँको तपाईँहरूलाई यो के भन्छ एरेन्जमेन्ट कस्तो लाग्यो होला यहाँको है?
एकदम धेरै राम्रो। हजुर,
अन्त यहाँको अहिले यो खानाको बारेमा यहाँ कमिटीहरूलाई के भन्न चाहनुहुन्छ? विशेष गरी हाम्रो यहाँ टुकुला अन्त उहाँको धेरैजना कमिटी रहेछ नि, उहाँलाई के भन्न चाहनुहुन्छ खानाको विषय लिएर?
अब उहाँलाई चाहिँ सर्वप्रथम हाम्रोबाट थुजे चाहिँ है, र यस्तो अब भिडभाडमा पनि उहाँहरूले हामीलाई एकदमै राम्रो तरिकाले एरेन्जमेन्ट गरिराखिदिनु भएको छ।
हजुर, हजुर,
र यस्तो अब कहिले पनि यहाँनिर बस्दाखेरि चाहिँ कसैसँग चित्त नदुखाइकन राम्रोसँगले खानाहरू खाइदिने है।
हजुर,
अब हामी लामाहरूबाट सबै यही अनुरोध गर्छौँ र सम्पूर्ण हामी लामा गणहरूबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद छ है।
हजुर, धन्यवाद छ है।
यो
विशेष गरी यो खानाको भयो, तपाईँहरूलाई बस्ने जग्गाको कस्तो प्रबन्ध रहेछ?
एकदमै राम्रो छ। यस्तो अब यतिकै हामीले कहीँतिर रुमहरू लियौँ भनेदेखि चाहिँ अब सिलगढीमा मौकाहरू लिएर जान्छ है, धेरै पैसाहरू खर्च हुन्छ।
हजुर हजुर हजुर
र कहीँहरू चाहिँ अब गाउँतिरबाट आउनुभएको लामाहरू छन् दुःखमा भएको, र यो हिसाबमा हामीले गुम्बामै बस्नु त एकदम हाम्रो सौभाग्य हो नि।
हजुर, एकदमै राम्रो, एकदमै राम्रो।
र अब यस्तो सुत्नु र खानु त धेरै जग्गा पाइन्छ, तर यो गुरुहरूकोबाट टुल्कोहरूबाट बहुमूल्य हातबाट उपहार पाएको यो जीवनमा हामीले यस्तो खालको जीवन पाउनु सक्दैन नि है।
हजुर, एकदमै एकदमै। अनि तपाईँहरूलाई अब जस्तो कि अहिले हाम्रो क्याप्जे डुक्पा रिम्पोछेको यसरी तेन्सुमा आउनु पाउँदा तपाईँलाई कस्तो फिल भइराखेको छ?
अब यो त हाम्रो बौद्ध परम्परा अनुसार सबैलाई थाहा भएको कुरो हो है। कर्म अनुसार हामीले यो सौभाग्य जन्म लिनुपर्छ र यस्तो करोडौँ लाखौँमा हाम्रो पनि सौभाग्य रहेछ यसरी जुटिनु पाउनु त है।
हजुर हजुर हजुर, एकदमै तपाईँलाई।
र उहाँलाई चाहिँ अब हामीले एकदमै आन्तरिक हृदयदेखि नै प्रार्थना गर्छौँ, गुरुहरूको आशीर्वाद चाहिँ सदा सर्वदा हामी माथि बसोस्।
हजुर हजुर
र अब हामीले यहाँ जोही पनि स्याप्टेन गर्दैछौँ है, हामी लामाहरूले सबैले साथ दिइरहेको छ।
हजुर,
यी हाम्रो गुरुलाई सदा सर्वदा दीर्घ आयु भएर जाओस् भन्न चाहन्छु।
एकदमै धन्यवाद लामाला। तपाईँ खाँदै भए पनि, खाना लिनु हुँदै भए पनि मैले केही कुरा राखेँ है, एकदमै धन्यवाद। हस् लामाला। हाम्रो यहाँ लामा गुरुजनहरू सबैजना सेलाहरू यसरी लिइरहनु भएको छ। हाम्रो यहाँ लामालाले एकदमै मजाले घरमै लिएको जस्तो गरेर हातले मजाले लिनुहुँदैछ। धेरै खुसी लाग्यो मलाई, उहाँले मजाले।
यो अब चम्चीले खानुभन्दा चाहिँ यो हातले एकदमै मिठो हुन्छ नि लामालाई है। तपाईँलाई के कस्तो लाग्यो हाम्रो खानाको यसमा चाहिँ
एकदम राम्रो छ हजुर, सबै प्रबन्ध राम्रो मिलाएको छ है।
है? लसो लसो
कहीँ कसैलाई पनि केही किसिमको असुविधा चाहिँ भएको छैन।
लसो। तपाईँ यहीँ अहिले लामाहरूसँगै बस्नुहुँदैछ कि तपाईँ आज नै आउनुभएको? हो लसो लसो लामा ल, बिस्तारै लिनुहोस् ल। सबै गुरुजनहरू लिइराख्नु भएको छ लामा ल, धेरै। विशेष गरी है यहाँनिर चाहिँ यति राम्रोसँगले परिपन्ध यसरी मिलाउनु भएको रहेछ कि उहाँहरूले। अब लामा गुरुजनहरूले जति पनि आउने भक्तजनहरूले खानाहरू लिनुहुँदैछ नि, खाना खानुभएको प्रसाद यहाँनिर उहाँहरूले थालहरू धुने यस्तोहरू पनि सबै यसरी मिलाउनु भएको रहेछ। यहाँहरूले सबै यसरी गर्नुहुँदैछ। कति मजाले सबैजनाले सेवा एउटा काम गर्नुभएको। सबैजना सबै लामा गुरुजनहरूले लिइसक्नु भइसकेको प्रसाद हाम्रो जग्गा जग्गाबाट ठाउँ ठाउँबाट यसरी मानिपा सङ्घ मानिपा ग्रुपहरू यसरी आउनुभएको रहेछ। उहाँहरू सबैजना अहिले खानाहरू लिइरहनु भएको छ। सबैजना खाना कस्तो रहेछ अनि? खाना राम्रो छ हो? हो ल ल। हजुर हजुर, आइटम पनि धेरै राम्रो रहेछ आइटम। हजुर सबैजना उहाँहरू लिनुहुँदैछ। हेर्नुहोस्। अनि खाना कस्तो रहेछ?
राम्रो रहेछ हौ खाना त।
लिनुभयो तपाईँ? लिनुभयो भेज खाना नि एकदमै।
मिठो लाग्यो। बनाउनेलाई पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, बाँडचुँड गर्नेलाई
बाँडचुँड गर्नेलाई पनि,
हजुर एकदमै एकदमै धेरै खुसी भएर लिनुहोस् एउटा प्रसादको थोकको रूपमा होइन।
पकाउनेलाई झन् एकदमै लाखौँ लाखौँ।
हजुर ल ल। तपाईँहरू कहाँबाट हुनुहुन्छ ल?
हामी दार्जिलिङ लेबुङबाट।
दार्जिलिङ ए लेबुङबाट हो? हो ल।
तपाईँको भ्लग पनि हेर्नु।
ए हेर्नुहुन्छ मेरो भ्लग। लसो ओ लसो लसो। यो आज आउँछ ल ल, म हाल्छु नि आज। बिस्तारै लिनुहोस्, खाना मिठो रहेछ होइन? हो लसो। हजुर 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 लसो ल लस। माम फ्याबुलो बिस्तारै लिनुहोस् ल।
हुन्छ,
माम कहाँबाट हुनुहुन्छ तपाईँ?
मिरिकबाट।
मिरिकबाट हो।
हजुर, मिरिक जाम्बुलिङ गुम्बा, मिरिक जाम्बुलिङ गुम्बा।
लसो लसो। हाम्रो खेम्पो रिन्चेनको गुम्बा कि जोक्चेनको?
हजुर, गुम्बा
खेम्पो जोक्चेन?
जोक्सेन खुम्बुको होइन, यो चाहिँ मिरिक पुरानो गुम्बा स्ट्यान्डमाथि छ नि।
ए मिरिकबाट। ओ लसो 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 लिनुहोस् न।
हवस्, thank you.
ओ लसो वाउ, मेरो फ्यामिली सबैजना नि ल, सबै लाइनमा हुनुहुँदो रहेछ। धेरै सफर गर्नुपर्छ है ल तपाईँहरू। हजुर हजुर। अनि तपाईँहरूलाई यहाँनिर यसरी अहिले हाम्रो क्याप्जे डुक्पा रिम्पोछेको है तेन्सो दुर्गा आयुषको उसमा आउनु पाउँदा कस्तो लाग्यो होला तपाईँलाई? लङ लाइफको प्रे गर्नु पाउँदा?
धेरै खुसी लाग्यो नि हौ। हामी त माथि हाम्रै एउटै खरसाङमै त बस्छौँ।
हजुर हजुर। तपाईँलाई हाम्रो डुक्पा रिम्पोछेको है क्याप्जे डुक्पा रिम्पोछेको गुण के लाग्छ तपाईँलाई, कस्तो छ जस्तो लाग्छ?
हुन त अब हामी त के भन्नु सक्छौँ र है, अब कस्तो चाहिँ छ होला अब हामीले त भनि नै नसक्नु।
हजुर हजुर। जति पनि तपाईँले अहिले गेलोङ पाल्मो न्युने बस्नु हुँदैछ नि, उहाँले चाहिँ योहरू गर्नुभएको हो नि त, त्योभन्दा ठुलो अरू तपाईँहरूलाई गुण के लिनु त नि होइन? त्योभन्दा ठुलो गुण के छ र उहाँको? एकदमै ठुलो गुण हो, एकदमै एकदमै।
भनि नै नसक्नु, वर्णन गर्नै सक्दैन।
हस् हुन्छ।
उहाँकै हातबाट त क्याप्टे भयो, यो सबै गरेको साँच्चै।
हजुर हजुर, एकदमै भाग्यमानी हो तपाईँहरू। ल हो, बिस्तारै जानुहोस् ल। अनि धेरै लङ लाइन लामो छ तपाईँहरूलाई। ल हुन्छ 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 हुन्छ।
सबैजना। म्याम लिनुहोस् न, लिनुहोस् न।
हवस् हुन्छ।
म्याम तपाईँले मानी कति वर्षदेखि गर्नुभएको हो?
मानी त अब खास त सानैदेखि गरेको आमाहरूको पछि पछि है, तर अब खास जानेर चाहिँ अब हामी बुझेर चाहिँ अब बिहा भइसकेपछि अलिकति
ल सो बुझेर चाहिँ कति वर्ष भयो म्याम लगभग? यो खाना लिँदै गर्नुहोस् न, तपाईँ चिसो हुन्छ। कति वर्ष भयो म्याम लगभग?
हामीले गरेको अब भयो होला नि अब 50-60 त भएको छैन होला, किनभने हामी पहिला त अब सानै थियौँ होइन, बिहा भएर पनि गृहस्थीमा नानीहरू बच्चा बुच्चा यताउति भएर त्यहाँदेखि अब र पनि अब भयो होला 30 वर्ष जस्तो, 30-35 वर्ष।
50-60 वर्ष भयो? ल सो, ल सो, ओ ल सो, ल सो, भयो। आमामा मामा अहिले कति वर्ष पुग्नुभयो तपाईँले?
मामले
मामले कति वर्ष पुग्नुभयो?
79।
आमा फाक्लो भयो।
फाक्लो।
ओ म पनि फाक्लो हो।
मेरो दिदी हो, ऊ चाहिँ मेरो दिदी हो।
ल सो, ल सो, ल सो। ए तपाईँ आफ्नै दिदीबहिनी?
हजुर, म चाहिँ 76 फाक्लो।
ल सो, ल सो, ल सो, ल सो, ल सो, ल सो, ल सो। र अनि अब सबै आनीहरूले लामा गुरुजन सबैले सेला लिनुहुँदैछ। अहिले पनि यति लामो लाइन छ, पुग्नु एकदमै साह्रो छ। अनि यहाँ बाटोमा चाहिँ मैले के देख्यो भन्दाखेरि चाहिँ हाम्रो पेसोक गुम्बाबाट है, अन्त उहाँहरू एउटा टिम आउनुभएको रहेछ, ग्रुप आउनुभएको छ। अन्त त्यो चाहिँ मलाई एकदमै खुसी लाग्यो उहाँहरूको विथ ड्रेसमा है, हाम्रो अब तामाङ एउटा ड्रेसमा भनौँ न, खेन्जा लगाएर उहाँहरूले चाहिँ सानो एउटा क्यालेन्डर, हाम्रो बुद्धिस्टको क्यालेन्डर ज्याम्बाला भएको क्यालेन्डरमा म एक दुईवटा आसिङलाई एक दुईवटा कुराहरू सोध्नु गइराखेको छु उहाँको टिमलाई है। मलाई के थाहा छैन त्यो बारेमा, के रहेछ कसो रहेछ, उहाँकैबाट नै तपाईँहरूले बुझ्नुहोस् न है। यहाँहरूको टिम चाहिँ यतिजना हुनुहुन्छ यहाँ। विशेष गरी हाम्रो जो जो पनि हुनुहुन्छ फ्याफुला, सबैजनालाई फ्याफुलो। अनि यो हाम्रो यो क्यामेराको क्यालेन्डरको बारेमा केही एउटा सानो कुरा राखिदिनुहोस् न आसिङ। त सर्वप्रथम त तपाईँको शुभ नाम, कहाँबाट हुनुहुन्छ त्योहरू सबै।
लसो केबलो, म सुबे मोक्तान पेसोक चिया कमान तामाङबाट।
लसो लसो लसो,
अनि टासी गुम्बामा चाहिँ हामी एक्जिक्युटिभ टासी गुम्बामा चाहिँ हामी एक्जिक्युटिभ कमिटीमा छौँ।
अलिकति ठुलो स्वर गरिदिनुहोस् न। लसो लसो
अनि आज हामीले यहाँ रिम्सेको एउटा स्याप्तेन भएको हामीले सुन्यौँ र यहाँ उहाँबाट पनि हामीलाई बोलाएको थियो।
लसो,
र त्यसैले गर्दाखेरि हामीले पनि पेसोक गुम्बाको नाममा एउटा सानो क्यालेन्डर छपाएको थियो, त्यो चाहिँ अलिकति हामीलाई डोनेसन होस् भनेर।
ओ लसो
यसको अब प्राइस पनि त्यति खास छैन, 100 रुपियाँ मात्रै हो।
लसो
अनि यसमा बुद्धिस्टको अब धार्मिक पर्वहरू के के पर्छ अनि त्यो यो सबै छ। अनि अब लोकको विषयमा पनि छ।
लसो
अनि विशेष गरेर क्यालेन्डर नै ज्याम्बालाको बनाएको हाम्रो त विशेष गरेर हाम्रो बुद्धिस्ट भन्दाखेरि पनि विशेष तामाङहरूले जहिले पनि हामीलाई अब याङको पूजा गर्छ अथवा के कुरा गर्छ, उनीहरूकोमा कुपरहरू केही पनि हुँदैन।
लसो,
यो विषयले गर्दाखेरि चाहिँ यहाँ हाम्रो गुम्बाको सबैजना मिलेर सोचेर चाहिँ योपालि ज्याम्बालाको यो क्यालेन्डर बनाऊँ कुपर भएको र यसलाई यसरी बिक्री गऱ्यो भने चाहिँ उहाँ सबै प्रत्येकको घरमा याङको पूजा गर्दा अथवा लक्ष्मी पूजा जे कुरा गर्दा पनि सजिलो होस् भन्ने खातिरले चाहिँ हामीले यो झ्याम्बालाको अहिले कुपर हामीले बेच्दैछौँ।
ओ लसो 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 लसो, ओ हजुर,
अनि राख्ने पनि गरेको छौँ। यसमा भित्रपट्टि अलिकति जुङको छाप पनि लगाएको छौँ।
लसो
यसो गर्दाखेरि चाहिँ सबैलाई सजिलो, फ्रेमहरू गर्नुलाई सजिलो पर्छ भनेर चाहिँ हामीले यो चाहिँ झ्याम्बालाको क्यालेन्डर भयो।
लसो लसो, ओ हजुर,
अनि यतापट्टि यता अलिकति यो यतापट्टि
लसो लसो, ओ सुनको स्ट्याम्प लगाएको छ नि, एकदमै राम्रो छ, एकदमै।
सुनको स्ट्याम्प पनि लगाएको छौँ र यसले गर्दाखेरि सबैलाई सजिलो होस् भन्ने खातिरले यसो।
लसो, हो थुजी छे लसो थुजी छे। विशेष गरी हाम्रो यहाँ नरेन जो जो हुनुहुन्छ उहाँले पनि केही कुरा राखिदिनुहोस् न यो उसको क्यालेन्डरको बारेमा है।
हजुर, विशेष त के भयो भने त्यही हो, हामीले क्यालेन्डर चाहिँ एकदमै छोटो समयमा नै गऱ्यो हो।
लसो
र विशेष गुम्बा बनिँदैछ, टाइसोलिङ गुम्बा।
लसो,
टाइसोलिङ गुम्बा सोचेको थियो 50 लाखको भित्रमा बन्ने सोचेको थियो, करोड पुग्दैछ। र मान्छेलाई दुई हात पछार्नु मात्रै मिलेन। र क्यालेन्डरको माध्यमबाट पनि केही अब तपाईँले दिनुभएको 100 रुपियाँले चाहिँ केही मात्राको थोक चाहिँ गुम्बा पुनर्निर्माणमा बन्छ भन्ने ठुलो आशा गरेको छ।
मिलेन। हो लसो लसो। जो चाहिँ यो विशेष गरी हाम्रो यो जति पनि बुद्धिज्ममा एउटा तिथिहरू आउनेछ नि, औँसी, पूर्णिमा, पञ्चमी, दशमी, यसलाई पनि योहरू सबै छ यसमा सबै नागा डेहरू, नागपूजा, लुथेपहरू।
ज्यू, सबै छ, औँसी पूर्णिमा छ, हजुर, नागाडेको छ, डाकिनी भयो, लुथेपहरूको छ, बादेनदेखिको लिएर सबै छेचुङ यार्गाहरू डल्लै छ।
ओ ल,
साथसाथै यहाँनिर के छ भने अब केस काट्नु नआउने दिनहरू हो। अनि त्यहाँनिर 12 वर्षको लो हालेको छ।
ओ लसो लसो,
12 वर्ष अगाडि जन्मेको नानीहरू कुन महिनादेखि कुन महिनामा जन्मेको नानीहरू के लो, 12 वर्षको पनि हामीले लो हालेको छ।
के लो पर्छ। ओ एकदमै राम्रो छ। त्यसो यो अहिले तपाईँले भन्नुहुँदैछ राप्ने गर्यो भनेर हुँदैछ नि, राप्ने चाहिँ हाम्रो कहाँबाट गर्नुभएको यो?
हाम्रो राप्ने चाहिँ गरेको छ हाम्रै टाइसोलिङ गुम्बाको दोर्जे लोपन लामा छ्यङ तामाङबाट गर्दैछ।
ओ लसो लसो लसो
अनि अहिले रेम्बोर्चेलाई पनि हामीले भनेको छौँ, रेम्बोर्चे हाम्रो सिङटुप रेम्बोर्चे दुर्बिन गुम्बाबाट आउनुभयो, रेम्बोर्चेबाट पनि हामीले राख्ने गर्ने भएको छ, उहाँले पनि राख्ने गरिदिनुहुन्छ।
लसो एकदमै एकदमै मलाई लसो लसो जो यो अलिकति कन्टिन्यू एउटा भिडियो गरिदिनुहोस् न।
एकदमै यो झिनलाप भएर बसोस् भन्ने चाहिँ हामी।
हुनु चाहिँ अब मलाई पनि एउटा सानो डोनेसनको रूपले म पनि उहाँहरूकोमा केही एउटा सहयोग गर्नु मलाई इच्छुक भयो है। उहाँहरूको उयसमा म घरमा एउटा कोसेलीको रूपमा, जस्तो कि अहिले म सालुगढा हाम्रो क्याप्जे डुक्पा रिम्पोछेको तेन्सुमा आएको, मैले कुछ एउटा मेरो गाउँको लागि, मेरो घरमा लागि म एउटा सानो कोसेली है, मलाई 10वटा जस्तो चाहिँ म यहाँ उहाँहरूकोमा एउटा के भन्छ यसलाई डोनेसनको रूपमा, स्यालदेवको रूपमा म 10वटा चाहिँ म एउटा मेरो गाउँको ठाउँको मान्छेलाई कोसेली पनि लाँदैछु। मलाई 10वटा यो गरिदिनुहोस्। यो चाहिँ भयो मेरो फ्यामिलीहरूलाई, मेरो गाउँको फ्यामिलीहरूलाई। यति अब म अहिले डुक्पा रिम्पोछेको तेन्सु अथवा लङ लाइफ प्रेमा आएको कारणले म उहाँहरूलाई एउटा केही गिफ्टको रूपमा म लाँदैछु। अनि यहाँको गुम्पाको लागि सानो एउटा डोनेसन जस्तो पनि हो। ल सो अनि जति पनि अहिले मेरो फ्यामिली यहाँ डुक्पा रिम्पोछेको तेन्सुमा आउनुहुँदैछ, मेरो युट्युब फ्यामिली, मेरो फलोवर्स, तपाईँहरूले पनि एउटा एउटा भए पनि एउटा क्यालेन्डर लगेर घरमा राख्नु एकदमै राम्रो सुङहरू पनि भएको है। अब यसमा पछाडि हामीले सुङहरू लेखिबस्नु नपर्ने एकदमै राम्रो झम्बलाको एउटा क्यालेन्डर रहेछ, तपाईँहरूले लानुहोस् है। ल सो।